दर्शकवृन्द, यति बेला देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला अत्यन्तै दुःखद कुराकानी हामी भिडियो सामग्री सम्प्रेषण गर्दैछौँ। दर्शकवृन्द, बबिता पोख्रेल जुन तपाईँले यो श्रद्धाञ्जलीको लागि राखिएको यो तस्बिर देखिराख्नु भएको छ, सँगै माथि नमुना आधारभूत विद्यालय सुनपुर परिवारले दिएको एउटा शोक ब्यानर देखिराख्नु भएको छ। कक्षा 9 पढ्ने कलिलो बबिता पोख्रेलको उपचारको क्रममा दुःखद निधन भएको छ। बोन म्यारो क्यान्सर जस्तो जटिल रोगले पक्रेपछि घर परिवार आमा बुवाले कैयौँ प्रयास गर्नुभयो। दाङ हुँदै काठमाडौँ पटक पटक उपचारमा लग्नुभयो, धेरै प्रयास गर्नुभयो, तर पनि यति बेला यो दुःखद खबर कुराकानी हामी गरिरहेका छौँ। अनेकौँ प्रयास गर्दा पनि परिवारले बचाउन सक्नु भएन। परिवारकै काखबाट यति बेला छोरी सदाका लागि बिदा लिएर जानुभएको छ र धेरै सहयोगी मनहरूले पनि बचाउनलाई प्रयास गर्नुभयो, धेरै सहयोगी अभियन्ताहरूले पनि आर्थिक सङ्कलनमा जुट्नुभयो। अनेकौँ प्रयास गर्दा गर्दै पनि सम्भव भएन र यति बेला फेरि पनि यो दुःखद घडीमा सहयोगी हातका मनहरू फैलिएका छन् र यति बेला सहयोग लिएर केही साथीहरू आउनुभएको छ। हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम यो अवस्थामा त सोध्नु नहुने हो, तैपनि तपाईँको नाम भन्न मिल्छ भने भनिदिनुहुन्छ कि आमा?
मेरो नाम गीता पोख्रेल हो।
तपाईँको छोरी बबिता पोख्रेल यति बेला हामीसँग हुनुहुन्न, तपाईँसँग हुनुहुन्न।
हजुर,
प्रयास निकै गर्नुभयो, जटिल किसिमको रोग क्यान्सर बोन म्यारोले समाएपछि अहिले गुमाउनु परेको छ छोरी।
एकदमै गरेँ। हजुर,
के कस्तो रोगहरू थियो र कतिसम्म उपचारको प्रयासहरू गर्नुभएको थियो?
अब उपचार त हामीले थाहा पाएको चाहिँ योभन्दा एक महिना ठ्याक्कै एक महिना अगाडि हो। उसको पहिला सुरुमा हात चाहिँ दुखेको थियो, अनि हात दुखेपछि उसलाई काठमाडौँ लगियो। त्यहाँ घोराइबाट काठमाडौँ लानु भन्नुभयो र काठमाडौँ लगेर चेक जाँच यताउता गर्ने बेला ती उसको चाहिँ बोन म्यारो क्यान्सर र ब्लड क्यान्सर त्यो देखियो। अनि देखिएपछि मैले उपचार गर्न सक्दैन भनेर मैले त्यहाँदेखि घर ल्याएँ। घर ल्याएपछि उसलाई पछि चाहिँ उसको खुट्टाहरू दुख्ने अनि उसको पेटहरू दुख्ने गर्न थाल्यो। अनि हामीसित पैसा त थिएन। अनि त्यसपछि अब जे जसरी भए पनि गरौँ भनेर फेरि काठमाडौँ लगियो। अब काठमाडौँ लगेर बचाउन चाहिँ सकिएन।
तपाईँहरूले धेरै पटक काठमाडौँ लग्यौँ भनी पनि भन्नुभएको थियो।
हजुर,
धेरै पटक भन्नाले कति पटकसम्म अस्पताल लग्नु भएको थियो?
अब घोराइ चाहिँ 2-3 पटक लगेको हो, काठमाडौँ 2 पटक लगेको।
काठमाडौँ कुन चाहिँ अस्पतालमा लिएर जानुभएको थियो?
टिचिङमा।
टिचिङ अस्पतालमा।
हजुर,
टिचिङका डाक्टरहरूले तपाईँलाई के भनेका थिए? बिरामीले नसुन्ने गरी आमालाई पक्कै पनि भनेका थिए होलान्, छोरीको अवस्था के थियो भनेर।
भन्नुभएको अब बिरामीलाई नसुन्ने गरी हामीलाई छुट्टै एक्लै नै बोलाएर अनि डक्टरले के भन्नुभएको थियो भनेपछि तपाईँको छोरीलाई ब्लड क्यान्सर भइसकेको छ, अनि खर्च चाहिँ धेरै लाग्छ, अनि बोन म्यारोमा पनि अलिकति समस्या छ, अब हजुरको घरको आर्थिक स्थिति के कस्तो छ भनेर डक्टरले भन्नुभएको थियो। अब मेरो त घरमा आर्थिक स्थिति त छैन। अनि उसको बुवा पनि योभन्दा 2-3 वर्ष अगाडि कलेजो काटेर फालेर बस्नु भएको छ घर, केही पनि काम गर्न सक्नुहुन्न। अनि त्यही भएर मैले सक्दैन भनेर मैले नानीलाई चाहिँ घर लिएर आएँ।
घर लिएर त आउनुभयो, अगाडि हामीसँग पनि कुराकानी गर्नुभएको थियो है। घर लिँदै गर्दाखेरि बाटोमै एम्बुलेन्समा छोरीको निधन भयो भन्नुभएको थियो।
हजुर, नै पहिला चाहिँ त्यसरी मैले उसलाई उपचार गरेर रोग थाहा पाएर मैले घर लिएँ। अनि त्यसपछि हामीसँग पैसा त छैन। अनि हजुर, त्यो पहिलो पटक हो।
ए सुरु पहिलो पटक चाहिँ
उसलाई चाहिँ अब जाँच गरेर घर ल्याएको चाहिँ पहिलो पटक हो। अनि अहिले पछि चाहिँ उसको हातहरू खुट्टाहरू दुख्ने, पेटहरू दुख्ने, उसलाई बमेट हुने गर्न थाल्यो। अनि त्यसपछि केही कहीँबाट केही सहयोगहरू गरेर उठाएर भए पनि उसलाई उपचार गरौँ भनेर थालियो। अनि काठमाडौँ लगेर हप्ता 10 दिनपछि चाहिँ उसलाई त्यस्तै नै त्यस्तै भयो। अनि अब
सहयोगको कुराकानी गर्नुभयो, तपाईँले सहयोगको अपिल पनि गर्नुभएको थियो, आयाचनाहरू गर्नुभएको थियो।
हजुर हजुर गरेको थिएँ, सहयोग पनि गरिरहनु भएको थियो। देश विदेश यताउताबाट उसलाई बचाउनु चाहिँ धेरै कोसिस गर्नुभएको थियो।
अहिले यति बेला हामीसँग फ्रेममा आउनुभएको छ, एकजना सहयोगी आउनु भएको छ। पक्कै पनि छोरी बिरामी भइरहँदाखेरि त्यो अभियान चाल्नु भएको थियो होला, आर्थिक अभियान। अहिले पनि केही सहयोग लिएर आउनु भएको छ, उहाँसँग म जोडिन चाहन्छु। हजुर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद सर।
तपाईँको शुभ नाम?
मेरो हेमन्त खनाल हो।
बबिता पोख्रेलको बारेमा तपाईँले आर्थिक अभियान चलाउनु भएको हो।
हजुर सर, मैले लगायत मेरा दाजु र भाइ हुनुहुन्छ इन्डियामा, दाजु चेतन खनाल र भाइ भेषराज खनालले मभन्दा पनि बढी सहयोग नानी बबिता पोख्रेललाई बचाउनुपर्छ भन्ने एउटा अभियान चालेरै देश विदेशमा रहनुभएका विभिन्न साथीहरूसँग सहयोगको आशा अपेक्षा राखेर सहयोग माग्दै विभिन्न रकमहरू जम्मा गराउनु भएको थियो।
भारतदेखि
हजुर। र मैले पनि बबिताको लागि केही गर्नुपर्छ भनेर गाउँघरमै साथीभाइहरूसँग सहयोग मागेर भए पनि 2-4 हजार भए पनि जुटाउँदै थिएँ। जुटाउने क्रममा जुन दिन मैले नानी बबितालाई ब्लड क्यान्सर भएको छ भन्ने थाहा पाएँ सर, त्यही दिनदेखि नै मलाई कस्तो भयो कस्तो होइन, अब यस्तो नानीलाई के भएछ भन्ने कुराले मलाई मनदेखि छोयो। केही न केही गर्नुपर्छ, हामीले हाम्रो सानो सहयोगले पनि बबिताको ज्यान बाँच्न सक्छ भने हामीले 2-4 हजार सहयोग गर्दैमा 2-4 जना साथीले भन्दैमा हामीलाई केही हुँदैन, केही जाँदैन भन्ने सोचले गर्ने बेला सहयोग गर्नुपर्छ भन्ने एउटा सोच राख्यो र कदम चाल्दै जाने क्रममा साथीहरूले, विभिन्न साथीहरूले सहयोग गर्नुभयो। इन्डियाबाट दाइभाइहरूले गरेको त्यो सहयोगले अहिले मेरो खातामा पैसो हालिदिनु भएको थियो र मैले पनि यहाँ थोरै रकम जम्मा गरेको थिएँ। त्यो रकम ल्याएर अहिले त्यही नानी बबिताको नाममा उठेको पैसो उनैको काजक्रियामा चलाउनुपर्छ भनेर यहाँसम्म ल्याइदिएर आएको छु सर।
अहिले कति लिएर आउनु भएको छ सहयोग पैसा?
अहिले मसँग 2,34,207 रुपियाँ इन्डियादेखि उठेको सर, भारतबाट त्यो सहयोग गरेर, अब ठाउँ त यहीँबाट उठाएको, तर चेतन खनाल र भेषराज खनालले उठाएको रकम मेरो खातामा हालिदिनु भएको छ। अनि मसँग भएको 5,900 रुपियाँ सर, त्यो रकम गरेर जम्मा जम्मी 2,40,107 रुपियाँ मैले यहाँ यो नानीको घरसम्म ल्याइदिएर आएको छु।
यो अभियान चाहिँ अहिले जारी राख्नु भएको छ कि रोक्नु भएको छ? अहिले यो दुःखद घटना भइसक्यो होइन, नहुने चिज।
यो अभियान अब हजुर, नानीको घटना भइसके पछाडि अब उठाउन हुन्न भन्ने अब विभिन्न अब यताबाट पनि खबर भयो र हामीले पनि त्यही सोचिसके पछाडि अब नउठाउँ त ठिकै छ, उठिसकेका रकमलाई चाहिँ अब नानीकै नाममा उठिसकेका रकमलाई चाहिँ नानीकै काममा लगाउनुपर्छ भनेर यहाँसम्म ल्याइयो सर। अरू बाँकी चाहिँ त्यसै दिनदेखि नानीको निधन भइसके पछाडि बन्द गरियो।
यति बेला बबिताकी आमा यहाँ बस्नु भएको छ अगाडि होइन, सहयोगको अपेक्षा त उहाँले धेरै गर्नुभएको थियो तर छोरी बचाउन सक्नु भएन।
हजुर सकिएन।
तपाईँले लिएको रकम चाहिँ हस्तान्तरण गर्न सक्नुहुन्छ।
हजुर सर, एकदम। अब देश विदेशबाट विभिन्न साथीहरूले अब करिब करिब 140-50 जना साथीहरू लगायतको यो टोलीले बबिता पोखरेल बचाउ अभियानमा सहयोग गरेर हामीलाई साथ दिनुभएको थियो। त्यो पैसा मैले यहाँ नानी बबिता पोखरेलको घरसम्म ल्याइदिएर आएको छु र मलाई विभिन्न माध्यमबाट अब यसरी सहयोग गर्नुभएको छ विभिन्न साथीहरूले। मलाई यो सहयोग गर्न विशेष हाम्रो बङ्गलाचुली गाउँपालिका देखि यो सुशील परियारजीले झन् यत्रो ठुलो सहयोग गरिदिनु भएको छ, त्यहाँको लागि पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु र तपाईँहरूलाई पनि ठुलो सहयोगको लागि हार्दिक आभार मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र म यो रकम नानीको आमाको हातमा यहाँ 2,40,110 रुपियाँ छ, म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद छ। फेरि पनि यस्ता सहयोगहरू गर्नुहुनेछ साथीले भन्दै उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। के गर्ने अब नानी बबिता पोखरेललाई बचाउन सकिएन, नसके तापनि फेरि पनि यस्ता काममा सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म यो पैसो नानीको आमालाई
हवस्, नानीको आमालाई, बबिता पोखरेलकी आमालाई चाहिँ तपाईँले हस्तान्तरण गर्न सक्नुहुनेछ।
पोखरेल।
यति बेला देश विदेशबाट थुप्रैजनाले हेर्दै हुनुहुन्छ होला सहयोगी मनहरूले।
ल
तपाईँहरूले बबिता पोखरेललाई बचाउनुको लागि सङ्कलन गर्नुभएको रकम यति बेला चाहिँ बबिताकी आमाले पाइसक्नु भएको छ, तपाईँले हस्तान्तरण गर्नुभएको छ।
धन्यवाद है।
हजुर
आमा, तपाईँले यति बेला पैसा सहयोग आयो भनौँ, तपाईँलाई प्राप्त गर्नुभएको छ। यो धन भनेको त खासै केही पनि होइन, होइन, मान्छेको ज्यान नै ठुलो कुरा हो। तर प्रयास गर्दा गर्दै, अनेकौँ प्रयास गर्दा गर्दै तपाईँले बचाउन सक्नु भएन अथवा सहयोगी मनहरूले बचाउन सकेन।
हजुर भन्नुहोस् सर।
अब विदेशबाट थुप्रैले हेरिराख्नु भएको छ तपाईँलाई, हामीलाई हेर्दै हुनुहुन्छ।
नरुनु सर,
तपाईँको छोरीलाई बचाउनलाई धेरै मानिसहरूले पनि प्रयास गरेका थिए, सहयोगी मनहरूले पनि बचाउनुपर्छ भनेर पैसा उठाइदिनु भएको थियो।
हजुर
तर यो पैसा जो कि उपचारमा प्रयोग हुन सकेन, तर पनि उपचारमा भएको खर्चहरूलाई तपाईँले यो पैसाले तिर्ने ठाउँमा तिर्न सक्नुहुनेछ।
सक्यो सर।
केही उपचार गर्दा त धेरै पैसा खर्च भयो होला। अब यो अवस्थामा तपाईँसँग कुरा गर्न पनि अहिले अप्ठ्यारो महसुस भइरहेछ हामीलाई पनि, हामीलाई हेर्ने।
हजुर सर, धेरै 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 धन्यवाद छ। सबभन्दा त पहिला नै अब जो जसले अब लाग्नुभयो नि त त्यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
मेरो छोरीलाई बचाउनु पछि धेरै गर्नुभएको थियो, तर हामीले सकिएन।
त्यहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तै अरूलाई पनि पर्नेछ र हामी सबै लागि पर्नुपर्ने छ। त्यही भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। त्यहाँभन्दा म भन्न सक्दैन। कति कोसिस गर्दा गर्दै पनि बचाउन सकिएन।
यही फागुन महिनाको 29 गते छोरीको डेट भयो।
हजुर हजुर।
अब अहिले पनि यो कामकाज क्रियाको लागि
अब खर्च त लाग्यो नि त, दुई दुई पटकसम्म काठमाडौँ लगियो।
हजुर,
अनि घोरामा भन्ने अब यो रोग खोज्नलाई धेरै कोसिस गरियो। अनि काठमाडौँ गएर रोग त पत्ता लगाइयो, तर रोग पत्ता लगाएर पत्ता लगाए जस्तो भएन।
तपाईँको छोरी जुन अहिले बित्नु भयो है, हामीबाट बिदा हुनुभएको छ सडाको लागि, बबिता एउटी छोरी कि जेठी छोरी अनि अर्को छोरा हुनुहुन्छ
हजुर, एउटा मात्रै छोरी हो। हजुर, एउटा छोरो छ, एउटा यही छोरी मात्रै हो।
एउटा छोरा एउटा छोरी।
तर ऋण चाहिँ कहीँ पनि काट्ने होइन भन्थ्यो उसको ऊ थियो कि, ऊ अर्कै किसिमको थियो कि, ऊ एकदम बुद्धिमान कि, अनि अर्कै किसिमका थिए।
छोरीले त्यो भनिरहँदाखेरि तपाईँहरूले छोरीको अगाडि हामीलाई पैसाको अभाव भयो, हामीलाई सहयोग दिनुहोस्, कसैसँग गुहार्नु भएको थियो?
भनेनौ सर त्यस्तो नै। मिडियामा जाऊँ बोलाउँ छोरी, अलिअलि पैसाहरू सहयोग गरौँ भन्दा गर्ने होइन भन्दै थियो उसले त। गर्ने होइन, लाज हुन्छ, बेइज्जत हुन्छ मम्मी। अनि मलाई के नै भएको छ र, 1-2 लाखको खर्च त हामी गर्न सक्छौँ नि, धेरै त मलाई लाग्दैन भनेर उसले त्यो भनिरहेको थियो। तर मलाई यस्तो भएको छ भने उसको मनमा थिएन।
नानीको बुवालाई, तपाईँको श्रीमानलाई अघि कलेजो काटेको कुरा पनि गर्नुभएको थियो, उहाँलाई खासमा के रोग लागेको थियो कलेजोमा?
हजुर, कलेजोमा पाकेर पिप जमिया थियो।
उहाँको स्वास्थ्य के छ अहिले चाहिँ?
अहिले अब त्यस्तै कमजोर नै छ। अब अहिले इन्डिया जाने कमाउने यताउता गर्न सक्नुहुन्न, घरै बस्नुहुन्छ।
हजुर,
अनि त्यही भएर अब कलेजो काटेर फालेर पुरै अपरेसन गरेर फाले हो नि त। अनि त्यही भएर ऊ धेरै कमजोर छ। के गर्ने, जति कमजोर भए पनि गर्नु त पर्यो नै।
तपाईँको छोरीको अब अन्तिम काजक्रिया कति गते?
हजुर, हाम्रो 10 गते छ।
10 गते, यही 10 गते राख्नु भएको छ है।
हजुर हजुर, 10 गते राखेका छौँ।
दर्शकवृन्द, यति बेला यो दृश्य तपाईँले देख्नुभयो, अत्यन्तै दुःखद लाग्दो दृश्य देख्नुभएको छ। उपचारमा निकै प्रयास गर्दा गर्दै पनि बबिता पोखरेललाई बचाउन नसकेको परिवारको यो बिलौना, परिवारको यो दुःखद भिडियो सामग्री तपाईँहरूले देख्नुभएको छ। तपाईँहरूले थोरै थोरै भए पनि आफ्नो गाँस खर्च कताएर पठाउनु भएको रकम जस्ताको तस्तै यहाँ साथीहरूले चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँलाई अनेकौँ प्रश्नहरू उठ्न सक्छन्। यो भिडियो हेरिरहने धेरै मानिसहरूले पनि प्रश्न गर्न सक्नुहोला पक्कै पनि, मान्छे त बचेन, मान्छे त मरेर हरायो, तैपनि पैसा किन घरमा गयो भन्न सक्नुहुन्छ होला। त्यसको पनि थोरै अर्थ रहन सक्छ। उपचारमा धेरै खर्च भएको यो परिवारलाई यो तपाईँहरूले पठाएको पैसाले थप मद्दत गर्नेछ। यही भन्दै र सम्पूर्ण मिडियालाई विश्वास गरेर जसले सहयोग गर्नुभयो र सहयोग उहाँहरूले लिएर आउनुभएको छ, तपाईँ सबैलाई धन्यवाद छ।